कृष्ण कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्णलाई सम्झियो, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा।
राधा जो हेरे नि राधाकै झल्को, जो हेरे नि राधाकै झल्को, कस्तो माया बसेछ मखमलको, नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
भजन गाउनुभएको छ, तपाईँ अहिले पनि उत्तिकै भजन गाइरहनु भएको छ।
भजन अहिले चाहिँ भजन गाएको छ। मसित लोकगीत पनि छ होइन, हामीले चाहिँ जोडिएका छौँ लोकगीतमा पनि।
ओके कोपिलाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ आजको यो कोठी होम महायज्ञमा आउनु भएको छ?
एकदमै खुसी लागिरहेछ। यस्तो माहौल कमै मात्रा मिल्छन् होइन। अब यस्तो ऐतिहासिक अब कोटी होममा आफू पनि यसरी अग्रज दाजुहरूको साथमा आइरहँदाखेरि एकदमै धेरै खुसी लागेको छ आज।
ओके, अब यो हल्लामा धेरै कुराकानी गर्ने माहौल नभए पनि तपाईँहरूको दुवैजनाको भजन छ, आजको यो माहौलै भजन छ, एक एक टुक्का सुन्नुपर्छ होला, अनि हामी बिदा हुन्छौँ होला।
अब हामीले आज हुन त यहाँ शिव भजन पनि कृष्ण भजन पनि जम्मै गाएका थियौँ हामीले। अब अहिले चाहिँ हामी कुन भजन चाहिँ सुनाउनु?
कृष्णै भजन गाउँ होला।
कृष्ण, हामी चाहिँ राधा कृष्णको पहिला अघिल्लो उसमा गाएको कृष्ण भजन हो, त्यो चाहिँ गाउँछ।
दाजु र मेरै स्वरमा रहेको
अनि यसलाई चाहिँ प्रकाश सापकोटाले चाहिँ भक्ति रचना गर्नुभएको, सङ्गीत माधव केसीले गर्नुभएको। यसलाई सङ्गीत संयोजन मतलब यानि एरेन्ज चाहिँ प्रकाश सुवेदी के पुरुषोत्तम सुवेदीले गर्नुभएको, अनि स्वर चाहिँ कोपिला तामाङ वाइबा बहिनी र हरिबहादुर राउत दाईले गर्नु।
दाजु हजुर
ओके हस्, ल सुन्नु थोरै थोरै।
ल
मैबाट सुरु होला, राधैबाट होइन, राधा कृष्ण।
एकदम राधा
हाम्रो यो राधा कृष्ण भजन सम्पूर्ण टिमलाई सम्झिँदै सुरु गरेँ। कृष्ण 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 कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्णलाई सम्झियो, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
राधा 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 जो हेरे नि राधाकै झल्को, जो हेरे नि राधाकै झल्को, कस्तो माया बसेछ मखमलको, नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
धन्यवाद।
ए निकै निकै मिठो भजन।
अनि हजुर
अब अफिसियल भजनका लागि फेरि पनि तपाईँहरूको युट्युबमा जानु पर्ला, हेर्नु पर्ला होइन।
हजुर
दर्शकलाई आग्रह गर्छौँ, है समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि यसै गरी यो साउन महिनाभरि यहीँ देख्न पाइयोस् बेला बेलामा।
ए
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो धेरैवटा होइन आर्टिस्ट प्रबल, त्यसै गरी बिएमएस टेलिभिजन, सम्पूर्ण हाम्रो अनलाइन मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उदय सुब्बा, ओएस नेपाल पनि हुनुहुन्छ।
र यसै गरी हाम्रो यो कोटी होममा सम्झिनु हुने हाम्रो मानव सेवा फाउन्डेसन नेपालका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद सन्तोष राउत सरलाई दिन चाहन्छु, हामीलाई यति ठुलो महायज्ञमा सम्झिदिनु भएकोमा र हामी आएर भजन गायौँ, एकदमै रमाइलो लाग्यो आजको दिन।
एकदम एकदमै खुसी लाग्यो। अब यो आएकोमा यहाँ कार्यक्रममा चाहिँ धेरै रमाइलो भयो, भजन गाइयो होइन। आज आफ्नो जन्मदिन पनि पर्यो, यस्तो ठुलो यस्तो यो माहौलमा चाहिँ गाउन पाउँदाखेरि विशेष धन्यवाद सन्तोष राउतलाई विशेष धन्यवाद र सम्पूर्ण आयोजक टिमलाई धन्यवाद र यहाँ मिडियाकर्मी साथीहरूलाई झन् विशेष विशेष मुरी मुरी धन्यवाद।
हस्, हजुरहरूलाई धेरै धन्यवाद।
आजको यो विशेष दिनमा मेरो दाजुलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।